दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। आज 31 डिसेम्बर 2019 यानि कि 2019 को अन्तिम दिन। आज हामी तपाई समक्ष 2019 मा भएका विश्व हल्लाउने 19 वटा घटनालाई लिएर उपस्थित भएका छौँ। यो वर्षभरि विश्वमा धेरै घटना घटे होलान्, तीमध्ये विश्व थर्काउने 19 घटना यस प्रकार छन्। वर्ष सन् 2019 मा पनि राजनीतिक घटनाहरू नै बढी चर्चामा रहे भने केही ठूला दुखद घटनाले विश्वलाई स्तब्ध बनायो। विशेष गरेर अमेरिका र बेलायतको राजनीतिले विश्वका सञ्चार माध्यमहरू ओगटे भने अन्य देशका पनि केही घटनाहरूले स्थान पाए। सन् 2019 का चर्चित 19 घटनालाई यहाँ छोटकरीमा स्मरण गरिएको छ। घटना नम्बर 1, भेनेजुएलाको पक्ष विपक्षमा विश्व विभाजित। सन् 1900 को सुरुवातमा भेनेजुएलाको राजनीतिक सङ्कटबाट सुरु भएको थियो। जनवरी 23 मा भेनेजुएलाको राष्ट्रिय सभाका प्रमुख 35 वर्षीय हुआ गुएइदोले आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेपछि विश्व समुदाय विभाजित भयो। राष्ट्रपति निकोलस मदुरोलाई निर्वाचित गरेको निर्वाचन निष्पक्ष नभएको भन्दै उनले मदुरो अवैध राष्ट्रपति भएको तर्क गर्दै आफूलाई राष्ट्रपति घोषणा गराएका थिए। गुएइदोको घोषणापछि चीन, रुस सहितका केही ठूला देश र टर्की, क्युबा, बोलिभिया, उरुग्वे, मेक्सिको सँगै इरान र उत्तर कोरिया लगायतका देशले 65 वर्षीय मदुरोको समर्थन गरेका थिए भने अमेरिका, युरोपेली राष्ट्रहरू ब्राजिल, कोलम्बिया, अर्जेन्टिना र अस्ट्रेलिया, इजरायल लगायत झन्डै 50 देशले गुएदोलाई अन्तरिम राष्ट्रपतिको मान्यता दिएका थिए। तर मदुरो अहिलेसम्म पनि राष्ट्रपति भवनमा नै रहन सफल भएका छन्। घटना नम्बर 2, बेलायतमा ब्रेक्जिट सम्झौताको पक्षमा जनमत। बेलायतमा प्रधानमन्त्री बोरिस जोन्सनले पार्टी कन्जर्भेटिभ्सले संसदको निर्वाचनमा बेलायतलाई युरोपेली संघ EUबाट बाहिर निकाल्ने जनादेश सहितको बहुमत पाएको छ। हाउस अफ कमन्सका 650 स्थानमध्ये घोषणा गरिएका 600 स्थानमा जोन्सनको कन्जर्भेटिभ्स पार्टीले 326 स्थानमा विजय प्राप्त गरेको छ। उनले आगामी जनवरी 31 मा बेलायतलाई EUबाट अलग्याउने गृह कार्य गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री थेरेसा मेले बहुमत गुमाएपछि अन्तरिम प्रधानमन्त्री हुँदै उनी नयाँ निर्वाचनबाट फेरि प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। घटना नम्बर 3, सम्बन्ध सुधार्ने प्रयासमा अमेरिका र उत्तर कोरिया। एक अर्कालाई प्रमुख दुश्मन ठान्ने उत्तर कोरिया र अमेरिकाको सम्बन्धमा सन् 2019 मा उल्लेख्य प्रगति नभए पनि शीर्ष नेताको दुई बैठक भयो। अघिल्लो वर्षको जुन 12 का दिन सिङ्गापुरमा पहिलो पटक अङ्गालो हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले यस वर्ष दुई पटक शिखर बैठक गरे। दोस्रो बैठक फेब्रुअरी 27 र 28 मा भियतनाममा भयो भने तेस्रो बैठक दुई कोरिया बीच सिमानामा जुलाई 1 मा भयो। दुवै बैठक ठोस उपलब्धिमूलक नभए पनि द्विपक्षीय समन्वयमा दरार नहुनुलाई नै सन्तोषको रूपमा हेरिएको छ। घटना नम्बर 4, बाढी र रोगबाट सयौंको मृत्यु। बाढीका कारण भारतको केरला, कर्नाटक, गुजरात र महाराष्ट्रमा गरी 300 भन्दा बढीको मृत्यु भयो। भारतकै बिहारमा फैलिएको इन्सेफ्लाइटिस रोगका कारण 161 भन्दा बढीले ज्यान गुमाए। अस्ट्रेलियामा यस वर्ष फ्लूका कारण 220 जना भन्दा बढीको मृत्यु भयो। घटना नम्बर 5, आन्दोलनमा सयौं मारिए। सुडानमा भएको आन्दोलनका क्रममा 108 जनाको मृत्यु भयो भने इराकमा झन्डै 100 जना आन्दोलनकै क्रममा मारिएका छन्। अफ्रिकी अन्य देशहरूमा पनि बेरोजगारी बढेको, आधारभूत सेवाबाट आम जनता विमुख रहेको तथा सरकारमा भ्रष्टाचार बढेको भन्दै भइरहेका आन्दोलनमा परी सयौंको मृत्यु भएको छ। घटना नम्बर 6, बेलायतमा कन्टेनरभित्र 39 जनाको शव। बेलायतको एक्सेस स्थित वाटरग्लेड औद्योगिक क्षेत्रको पूर्वी सडकमा राखिएको एउटा लरीको कन्टेनरभित्र 39वटा शव फेला परेका छन्। शवमध्ये 38 जना वयस्क र 1 जना किशोरको रहेको परीक्षणबाट पुष्टि भएको थियो। उनीहरू सुरुमा चिनिया नागरिक भनिए पनि पछि भने भियतनामी भएको अधिकारीहरूले बताएका थिए। घटना नम्बर 7, राहुल गान्धीको राजीनामा। भारतको काङ्ग्रेस पार्टीका अध्यक्ष राहुल गान्धीले पदबाट राजीनामा दिए। लोकसभा चुनावमा नराम्रो हार बेहोरेपछि राहुलले पदबाट राजीनामा दिए। उनलाई राजीनामा नदिन शुभेच्छुकहरूले दबाब दिए पनि उनले मानेनन्। उनको अडानका कारण पार्टीका पूर्व अध्यक्ष तथा राजीवकी आमा सोनिया गान्धी नै अहिले भारतीय राष्ट्रिय काङ्ग्रेसको अन्तरिम अध्यक्ष छन्। घटना नम्बर 8, जापानी सम्राटको दुर्लभ निर्णय। जापानको इतिहासमा 200 वर्षभन्दा बढी समयसम्म नभएको घटना यस वर्ष भयो। त्यहाँका सम्राटले स्वेच्छाले राजगद्दी त्यागे। दुर्लभ निर्णय तत्कालीन सम्राट अकिहितोले गरे। अकिहितोले गद्दी त्याग गरेपछि उनका छोरा 59 वर्षका नारुहितो जापानको राजा भए। नयाँ राजाले राजगद्दी सम्हालेसँगै जापानमा नयाँ युगको सुरुवात भएको भनिएको छ। घटना नम्बर 9, भारतमा बाबरी मस्जिद र जम्मू कश्मीर। भारत सरकारले जुलाई 5 मा मुस्लिम बाहुल्यता रहेको जम्मू कश्मीरलाई विशेष स्वायत्तता दिने संविधानको धारा 370 खारेज गर्ने आदेश जारी गर्यो। त्यसपछि जम्मू कश्मीर छुट्टै राज्य नभई केन्द्र शासित प्रदेश भएकाले भारतको इतिहासमा यसलाई महत्त्वपूर्ण रूपमा लिएको छ। भारतकै अयोध्यामा वर्षौं पुरानो तथा विवादित मुद्दामा यस वर्ष फैसला भयो। उक्त स्थानमा रहेको रामको मन्दिर हिन्दूहरूले आफ्नो क्षेत्रका रूपमा दाबी गरेका थिए भने इस्लामहरूले पनि उक्त क्षेत्रमा बाबरी मस्जिद बनाउनु पर्ने दाबी गर्दै आएका थिए। सर्वोच्च अदालतले सो स्थानमा हिन्दूहरूलाई दिने र इस्लामहरूका लागि मस्जिद बनाउन अर्को ठाउँमा जमिनको व्यवस्था गर्ने फैसला गर्यो। घटना नम्बर 10, श्रीलङ्कामा दाजुभाइको सत्तारोहण। श्रीलङ्कामा भएको राष्ट्रपति निर्वाचनबाट पूर्व राष्ट्रपति महिन्दा राजपाक्सेका भाइ गोटावया राजापाक्से राष्ट्रपतिमा निर्वाचित भए। उनी निर्वाचित भएको केही दिनमै तत्कालीन प्रधानमन्त्री रणिल विक्रमासिंहेले राजीनामा दिए र आफ्नै दाई तथा पूर्व राष्ट्रपति महिन्दा राजपाक्सेलाई नै प्रधानमन्त्रीमा नियुक्ति गरे। सन् 2005 देखि सन् 2015 सम्म श्रीलङ्काका राष्ट्रपति बनेर बाहिरिएका राजपाक्से फेरि सत्तामा फर्किएको र दाई प्रधानमन्त्री तथा भाइ राष्ट्रपति भएको विषय दक्षिण एसियाको एक चर्चाको विषय रह्यो। घटना नम्बर 11, इजिप्टका पूर्व राष्ट्रपति मोर्सीको अदालतमै मृत्यु। इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद मोर्सीको अदालतमा बयान दिने क्रममा ढलेर मृत्यु भयो। अरब क्रान्तिपछि सन् 2013 मा इजिप्टका राष्ट्रपति भएका मोर्सीलाई सेनाले एक वर्षमै अपदस्थ गरेको थियो। अदालतमा बयान दिन लागेका केही बेरमा मोर्सी ढलेका थिए। प्रतिबन्धित मुस्लिम ब्रदरहुडका शीर्ष नेता 67 वर्षीय मोर्सीका समर्थकहरूले भने उनको हत्या भएको आरोप लगाएका थिए। घटना नम्बर 12, पेरुका पूर्व राष्ट्रपति अमेरिकामा पक्राउ। भ्रष्टाचारको आरोपमा फरार रहेका पेरुका पूर्व राष्ट्रपति अलेक्जेन्ड्रो टोलेडो संयुक्त राज्य अमेरिकामा पक्राउ परे। सन् 2017 देखि संयुक्त राज्य अमेरिकामा बस्दै आएका टोलेडोमाथि ब्राजिली विशाल निर्माण कम्पनी अडेब्रेक्टसँग पेरु र ब्राजिल जोड्ने राजमार्ग निर्माणको ठेक्का दिँदा घुस लिएको तथा अरू विभिन्न अपराधमा संलग्न रहेको आरोप छ। त्यस्तै गरेर घटना नम्बर 13, 227 बालबालिकाको सामूहिक ज्यान। दक्षिण अमेरिकी राष्ट्र पेरुका पुरातत्वविदले 227 जना बालबालिकाको सामूहिक च्यान फेला पारे। आजसम्म फेला पारिएको यस्तो च्यानहरूमा यो सबैभन्दा ठुलो भएको अधिकारीहरूले बताएका थिए। त्यस्तै गरेर घटना नम्बर 14, मिटु मुद्दामा 34 लाख क्षतिपूर्ति। जापानमा मिटु अभियानबाट चर्चित 30 वर्षीय पत्रकार सिओरी इटोले बलात्कार सम्बन्धी मुद्दा जित्नु भएको छ। जापानमा यौनको विषयमा कम बहस हुने भएकाले यसलाई अत्यन्त महत्त्वका साथ लिएको थियो। टोकियो स्थित सिभिल कोर्टले इटोको पक्षमा फैसला सुनाउँदै पीडितलाई 34 लाखभन्दा बढी रुपैयाँ जरिवाना तिर्न आदेश दिएको थियो। उनले आफूलाई करियरबारे छलफल गर्न होटलमा बोलाएर बलात्कार भएको भन्दै दोषीलाई कारबाही गर्न र आफूलाई क्षतिपूर्ति दिलाउन माग गरेका थिए। घटना नम्बर 15, शरीफ सिकिस्त अब्बासी पक्राउ। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ सिकिस्त बिरामी भएका छन्। भ्रष्टाचार अभियोगमा जेल सजाय भोगिरहेका शरीफ जेलमै सिकिस्त बिरामी भएपछि पाकिस्तानको एक अस्पतालमा उपचार गरी निको नभएपछि बेलायत लगिएको थियो। उनको अवस्था अहिले पनि चिन्ताजनक नै रहेको छ। सन् 2019मै पाकिस्तानका पूर्व प्रधानमन्त्री शाहिद खकान अब्बासी पनि भ्रष्टाचार आरोपमा पक्राउ परे। सन् 1917 को अगस्तदेखि 2018 मेसम्म प्रधानमन्त्री भएका अब्बासीलाई पक्राउ गरिएको विषयलाई पनि चासोको साथ हेरिएको थियो। घटना नम्बर 16, मुशरफलाई मृत्युदण्ड। पाकिस्तानका अर्का पूर्व राष्ट्रपति परवेज मुशरफ विरुद्ध देशद्रोहको मुद्दामा विशेष अदालतले मृत्युदण्डको सजाय सुनाएपछि विश्वभरि नै फैसलाले विवाद निम्त्याएको छ। बिरामी अवस्थामा विदेशमा उपचार गराइरहेका मुशरफको मृत्युदण्ड हुनु अगावै निधन भएमा उनको शव 3 दिनसम्म सार्वजनिक ठाउँमा राख्न समेत आदेश दिएपछि यो विषय थप चर्चामा रहेको छ। घटना नम्बर 17, नागरिकताको नयाँ व्यवस्थाले ततायो भारत। नागरिकता सम्बन्धी संशोधित विधेयक पारित गरिएपछि पनि भारतका पश्चिम बङ्गाल, कलकत्ता, तामिलनाडु राज्य लगायतका सहरी क्षेत्रमा आन्दोलन चर्किएको छ। आन्दोलनका क्रममा दर्जनौंको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। पाकिस्तान, बङ्गलादेश, अफगानिस्तानबाट आएको प्रमाण पेश गर्ने हिन्दू, सिख, बौद्ध, जैन, फारसी र इसाई धर्मावलम्बीले भारतको नागरिकता पाउने नयाँ व्यवस्थाको विरोध भएको हो। घटना नम्बर 18, ट्रम्प विरुद्ध महाअभियोगको प्रस्ताव। सदनबाट महाअभियोग लगाइएका अमेरिकी राष्ट्रपति मध्ये डोनाल्ड ट्रम्प तेस्रो राष्ट्रपति बन्नुभयो। हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति ट्रम्पले शक्तिको दुरुपयोग गरेको भन्दै यही डिसेम्बर 18मा महाअभियोगको पक्षमा निर्णय गरेको हो। तल्लो सदनमा ट्रम्पलाई महाअभियोग लगाउने पक्षमा 230 र विपक्षमा 197 मत खसेका थिए। घटना नम्बर 19, साना विश्वकै कान्छी प्रधानमन्त्री। फिनल्यान्डकी 34 वर्षीय साना मरिन विश्वकै सबैभन्दा कम उमेरकी प्रधानमन्त्री चयन भएको विषयले यो वर्षको अन्त्यतिर निकै चर्चा भयो। प्रधानमन्त्री आन्ती रिनेले पद परित्याग गरेपछि सोसल डेमोक्रेटिक पार्टीले मरिनलाई सरकारको नेतृत्व गर्न चयन गरेको थियो। उहाँले मन्त्रीमण्डलमा महिलाको बहुमत र धेरै मन्त्री 40 वर्षभन्दा कम उमेरकालाई बनाउनु भएको छ। गठबन्धन सरकारमा 5वटा दल सहभागी भएका छन्। ती सबै दलको नेतृत्व महिलाले गरेका छन्। यी बाहेक अमेरिका र चीनको व्यापार युद्ध, सिरिया, यमन, अफगानिस्तान आदिमा जारी द्वन्द्व लगायतका विषय पनि वर्षभरि चर्चामा रहिरहे। यस्तै उतार चढावका बीच वर्ष 2019 बिदा हुँदैछ र नयाँ वर्ष 2020 लाग्न थालेको छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै तपाईलाई नयाँ वर्ष 2020 को धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। सिटी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।